विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन मार्फत प्राप्त हुने 87 लाख अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। राज्य कोषबाट लगानी भएका विभिन्न निकायका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्न गठित सुझाव कार्यदलको कार्यविधि 45 दिन थप गरिने। संयुक्त राष्ट्रसङ्घीय पुँजी विकास कोषबाट प्राप्त हुने 41,90,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको सरकारका प्रवक्ता जगदीश खरेलद्वारा जानकारी। जेनजी अभियन्ता मिरज ढुङ्गाना र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता। प्रधानमन्त्री कार्की र अभियन्ता ढुङ्गानाको भेटमा अनौपचारिक विषयमा छलफल भएको बालुवाटार स्रोतको भनाई। रामेछापको भटौली आसपास केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का महसुस। शुक्रबार दिउँसो 2:14 भटौली आसपास केन्द्रबिन्दु भई 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। मानवीय र भौतिक क्षतिको विवरण भने प्राप्त नभएको भनाई। आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको पाँचौं दिन तिथिको घटबडले शुक्रबार पनि कुष्माण्ड देवीको पूजा आराधना गरियो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने चलन। नवरात्रमा देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैंको मुखमा सिन्धुपाल्चोकको तातोपानी नाकाबाट चिनिया पक्षले नेपाली कन्टेनर नछाड्दा व्यापारीहरू मर्कामा। नेपाल ल्याउन लागेको सामानहरू चीनतर्फ नै अड्किँदा करोडौंको नोक्सानी हुने अवस्था आएको गुनासो। औसतमा हरेक दिन 30वटा कन्टेनर नेपाल आउने गरेकोमा अहिले निकै कम गाडी मात्र चिनिया पक्षले छाडेको भनाई। आउँदो मङ्सिरमा विशेष महाधिवेशन गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। शुक्रबार सम्पन्न माओवादी केन्द्रीय कमिटिको बैठकबाट केन्द्रीय कमिटी भङ्ग गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक कमिटी गठन। पार्टीका सबै नेताको सम्पत्ति छानबिन गर्न आयोग बनाउने अध्यक्ष प्रचण्डको घोषणा। राजनीतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानका सबै फाइल खोल्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। यसअघि राजनीतिक दबावका कारण अनुसन्धान भएका अवरोधहरूलाई हटाउँदै सबै फाइल खोल्ने उल्लेख। वर्तमान सरकारको म्यान्डेट नै सुशासन भएकाले सुशासन बिना शान्ति सुरक्षा हुन नसक्ने धारणा। मुलुकलाई दीर्घकालीन समाधानको बाटोमा लैजान सबै राजनीतिक दल, नागरिक समाज र नयाँ पुस्ता बीचमा सहकार्य अपरिहार्य रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मुलुकको अस्थिरताले आन्तरिक मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चुनौती सृजना गर्ने खतरा भएको उल्लेख। शान्ति, स्थायित्व र राष्ट्रिय एकता कायम गर्दै मुलुकलाई युग अनुकूल अगाडि बढाउन आग्रह। दशैं नजिकैसँगै 4.5 लाखले काठमाडौँ उपत्यका छाडे। शनिबारदेखि घर जानेको संख्या थप बढ्ने अनुमान। अग्रिम टिकट बुकिङ खुल्ला नगरिए पनि एक दिन अगाडि टिकट लिने व्यवस्था गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाई। देशभरका कारागारबाट भागेका मध्ये अझै 6494 कैदीबन्दी फरार। 28वटा कारागार र 9वटा सुधार गृहबाट भागेका 14,549 कैदीबन्दी मध्ये हालसम्म 8,054 जना कारागारमा फर्किए। हाल 23,446 जना रहेकोमा फरार रहेकाहरूको पनि खोजी कार्य जारी रहेको कारागार व्यवस्थापन विभागको भनाई। मितव्ययिताका माध्यमबाट पुनर्निर्माण अघि बढाइने अर्थमन्त्री रामेश्वर खनालको प्रतिबद्धता। विकास साझेदारहरूले नेपालको आर्थिक तथा सामाजिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आयोगमा धन्यवाद ज्ञापन। चालु अवस्थाका आयोजनाहरूलाई निरन्तरता दिने र थप कार्यक्रम सञ्चालनका लागि नेपाल सरकारसँग सहकार्य गर्न तयार रहेको उल्लेख। विराटनगरसँग सीमा जोडेको भारतको जोगमनी बजार तनावग्रस्त। दुई पक्षबीच विवाद बढेर झडप भएसँगै अवस्था असामान्य बनेपछि जोगमनी प्रवेश गर्ने नेपाल भारत सीमा नाका बन्द गरियो। विराटनगरको रानी नाकामा अहिले ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी सहितका सुरक्षाकर्मी परिचालन गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको भनाई। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि जापानका राजदूत माएदा तोरुबीच शिष्टाचार भेटवार्ता। सिंहदरबार स्थित भौतिक मन्त्रालयमा भएको भेटमा जापानको सहयोगमा निर्माणाधीन नागढुङ्गा सुरुङ, बीपी राजमार्ग पुनर्निर्माण, 140 मेगावाटको तनहुँ जलविद्युत आयोजनाका लागि आवश्यक सहायता लगायतका विषयमा छलफल। नेपालका रणनीतिक महत्वका ठूला आयोजनाहरूमा सहायता उपलब्ध गराउन जापान तयार रहेको राजदूत तोरुको प्रतिक्रिया।
सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालयले काम गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको प्रतिबद्धता। सूचनाको हकका लागि राष्ट्रिय आरटीआई महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सूचनाको हकको प्रयोगबाट भ्रष्टाचार न्यूनीकरणमा व्यवहारिक र प्रभावकारी कार्यान्वयनमा जोड। सूचनाको हकको विषयमा सरोकारवाला सबैलाई राखेर दशैंपछि छलफल गर्ने भनाई। समयानुकूल परिवर्तन हुन नसक्ने व्यक्तिले बिदा लिनुपर्ने नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कंग्रेसले व्यवस्था परिवर्तन पटक पटक गरेको र आफूभित्र पनि परिवर्तन खोज्न सन्देश जेन्जीले को आन्दोलनले दिएको तर्क सकिन अस्वीकार गर्ने हो भने सच्चिन सक्नुपर्ने धारणा। अरनिको राजमार्ग खण्ड अन्तर्गत सूर्यविनायकबाट धुलीखेलसम्मको सडकको काम सुस्त गतिमा चल्दा यात्रुलाई शास्ति। विक्रम सम्वत 2079 पुस 24बाट सुरु गरी 36 महिनाभित्र सम्पन्न गर्ने गरी काम सुरु गरेको भए पनि हालसम्म सडक विस्तारको कार्य सम्पन्न हुन सकेन। धुलीखेलसम्मको मुख्य सडक र सर्भिस लेन गरी 6 लेनको सडक विस्तारको कार्य बजेट अभावकै कारणले ढिलाइ भएको सूर्यविनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना कार्यालयको प्रष्टीकरण। चाडपर्व सुरक्षा र निर्वाचनको पूर्व तयारीमा जुट्न सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालको निर्देशन। सुरक्षा व्यवस्थाको सुनिश्चित गर्न चाडपर्व लक्षित सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन गर्न मातहतका निकायलाई आग्रह। आगामी 21 फागुनमा तोकिएको आम निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन प्रारम्भिक पूर्व तयारी सुरु गर्न पनि मातहतका इकाइलाई ध्यानाकर्षण। राष्ट्रिय सहकारी नियमन प्राधिकरणद्वारा सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी। 2082 असोज महिनाभित्रमा नै दर्ता प्रक्रिया थालनी गरिने प्राधिकरणका अध्यक्ष डाक्टर खगराज शर्माको भनाई। प्राधिकरणबाट इजाजत प्राप्त भएपछि सहकारी संस्थाले प्रत्येक वर्षको श्रावण मसान्तभित्र नवीकरण गर्नुपर्ने व्यवस्था गरिएको जानकारी। इजरायललाई वेस्ट ब्याङ्क कब्जा गर्न नदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई इजरायली कब्जामा रहेको पश्चिमी किनारालाई आफूमा गाभ्न नदिने ट्रम्पको स्पष्टोक्ति। गाजामा युद्ध अन्त्य तथा प्यालेस्टाइनीको बसोबास रहेको पश्चिमी किनारमा कब्जा अन्त्य गर्न इजरायलमाथि विश्वव्यापी दबाव बढ्दो। साफ अन्डर-20 महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला टोलीलाई बन्द प्रशिक्षणमा बोलाइयो। मुख्य प्रशिक्षक नवीन न्यौपानेद्वारा शुक्रबार भारतसँग हुने मैत्रीपूर्ण खेलका लागि पूर्णिमा राई सहितका 35 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइयो। नेपाली टोलीले कार्तिक 9 गते सिक्किममा भारतीय टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने।